नमस्कार सबैलाई। हामी बिचमा एकदमै क्यारिकेचर गर्ने रमाइलो रोमान्टिक ह्यान्डसम मान्छे हुनुहुन्छ। धेरै नभनौँ, उहाँलाई यसो चिया खाँदै जिस्काउन त भन्ने चाहिँ हिसाबले हामी यो क्यामेरामा कैद गर्न खोजेका छौँ, उहाँको अनुमति लिएर फेरि है त। अब उहाँले क्यारिकेचर गर्नुहुन्छ, अब उहाँले परिचय पनि क्यारिकेचर मार्फतै दिनुहुन्छ, हामी उहाँलाई सोध्नेछौँ है त। अब क्यारिकेचर केबाट सुरु गर्नुहुन्छ त्यही मार्फत गरौँ।
मैले पाँडेबाट।
ल पाँडेबाट है। म नाम सोध्छु अनि यसो सोध्छु अनि उहाँले के भन्नुहुन्छ अब हेरौँ है त। ल हजुरको नाम के हो?
मेरो नाम त हजुर नरनारायण अशोक पाडे नि होइन।
अब यहाँ तपाईँको गाउँमा आइया छ, यहाँ तातो पानी संरक्षण गजब भएर रहेछ होइन, पर्यटकहरू आउनुहुन्छ होला।
हजुर,
अब अझै यसलाई व्यवस्थित गर्नको लागि स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
अब स्थानीय सरकारको यो ऐतिहासिक 47औं कार्यपालिका बैठक त अब बसी नै हाल्यो। मारी अब यसलाई अझ व्यवस्थित पार्नका लागि र यसलाई चाहिने अझ चाहिने जनमासमा चाहिँ पुर्याउनका लागि चाहिँ तपाईँहरू अनि हामी जस्ताको पनि त खाँचो पर्छ नि होइन। त्यत्तिकै त पुग्दै पुग्दैन नि, मारी पुगाउनलाई त केही न केही त हुनु परि नै हाल्यो। त्यसका लागि आज चाहिँ यस्तो खालको चाहिँ नि अब यो बैठकले पनि धेरै ठुलो मात्रामा चाहिँ नि अब एउटा खालको चाहिँ धक्का पुर्यायो नै, मारी जनताका आँखामा पुग्यो होला। मारी यस्तो यो बगरमा आएर के चाहिँ कार्यपालिका उखार बुखार लाए त भन्ने पनि त होला नि होइन। अर्को कुरो के छ भनेपछि माघ 1 गते नि मारी महोत्सव लाएर मात्रै हुँदैन है, यसको चिनारी के हो त्यो चाहिँ गर्नुपर्छ। के चाहिँ गर्ने हो त माघ 1 गते होइन। अब फुटबल खेलाउने बेरी सानोबेरी नदीमा बग्या बगी यता पनि हेर्नु होला नि होइन। यही भन्न चाहन्छु।
अब यहाँसम्म आउनको लागि रोड एकदमै डेन्जर छ होइन, अब मान्छेहरू अलि टाढा पनि भयो, रोड नराम्रो छ, नआउन सक्छन् के। अब यसो रोड सोड पिच गर्दै त हुन्थ्यो नि स्थानीय सरकारले, के भन्नुहुन्छ?
मारी अब शहीद मार्गको हालत हेर्दाखेरि अब आफै शहीद भइला जस्तो छ। अब यो मार्गको त खै कहिले टुङ्गो लाग्ने हो, मारी नेताहरूलाई नै थाहा होला नि होइन। अब हामी जस्ता नरनारायण पाडे जस्ता त अब हरिबिजोगमै मर्छौँ होला। हुन त अब केही न केही पहल कदमी भएको छन्। योपालि पनि मारे स्थानीय सरकारबाट हो कि कताबाट हो त्यो अलिकति फिक्स भएन, प्रदेश सरकारबाट हो क्यारे। लगभग झन्डै 70 करोड जति, I mean धेरै भयो, 70 लाख जतिको बजेट विनियोजन भएको छ तातो पानीको लागि। मारे त्यही छ, अब त्यही पनि हेर्लान् मारे होइन।
भनेपछि सरकारले यो मजाको तातो पानी बनाएपछि पाडे यतै आउने पल्टिने गजब भइरहेछ।
अब चाहिने हामीले अब अस्ति नै मैले भनेको छु नि बारम्बार, अब मारी हामीले मधेस प्रदेशदेखि चाहिँ साथीहरू बोलाइसक्यौँ, मारी तपाईँहरू कहाँ चाहिँ गाडिनु भएको छ भनेर त अस्ति भने नि मैले होइन। आउनु चाहिँ पर्यो है, डुबुल्की मार्नु पर्यो। मारी मिठो छ, पानी चसक्क चसक्क तातो खाने, श्रीमतीलाई कसकस गर्नु नि नपर्ने होइन। आउने धाराबाट तातो पानी थाप्ने, मारी लगाउने होइन।
पाडे गाडिरहनुहुन्छ जुगा जस्तै, त्यही भएर अलि डर लाग्छ भन्नुभएको छ क्या।
अब हामी त गार्य गार्य त हो नि होइन, अब बुढेसकाल लगाइसक्यो, अब हामी ठाडो त हुँदै हुँदैन नि होइन।
जेनजी आन्दोलनले एक किसिमको तहल्का मच्यो। अब हजुर प्रधानमन्त्री बन्ने पालो त थियो, तर जेनजीले लखेटिसकेपछि हजुरको पनि अब सातो पुत्लो उडिसक्यो, उपचार गरेर त आउनु भएको छ। अब काङ्ग्रेसमा नेतृत्व परिवर्तनको कुरा पनि छ, के गर्नुहुन्छ अब? अझै सभापति हुने प्रधानमन्त्री हुने मन छ?
कस्तो कुरा गर्नुहोस् तपाईँ सायद फेरि सायद अब सायद हामी चाहिँ अहिले पनि प्रधानमन्त्री पहिला पनि प्रधानमन्त्री त नभए अथवा म त काङ्ग्रेसको त सभापति नै हो क्या। तपाईँ त्यसै बुझ्नै पर्छ नि, हामी चाहिँ जेनजीले चाहिँ मलाई अहिले बिरामी उपचार गर्नु परेन, जाने आफू चाहिँ सन्चो हुनु परेन।
कार्यभाग किन दिनुभएको त त्यसो भए?
त्यो कारण चाहिँ म चाहिँ सन्चो हुनको लागि चाहिँ मैले चाहिँ कार्यभारतिर छ, म चाहिँ सिङ्गापुरतिर चाहिँ छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डको सिङ्गापुर कस्तो छ भन्ने कुरा तपाईँ देखिसक्नु भएको छ। अझ चाहिँ नि अब त्यो जेनजीको विषयमा छ नि उहाँहरू चाहिँ जे गर्नुभयो धेरै राम्रो गर्नु भएको छ। होइन भने अझ पनि हामी चाहिँ कति पैसा थुपार्थ्यौँ, मेरो घरमा चाहिँ ठाउँ पनि थिएन, चाहिँ ठिकै गर्नु भएको थियो। अझ हामीले चाहिँ अर्को बङ्कर गराउनुलाई झन्डै चाहिँ 2-3 करोड चाहिँ खर्च गर्नुपर्ने स्थिति थियो, त्यो ठिकै गर्नु भएको छ।
यो जेन्जी आन्दोलन खासै नराम्रो चाहिँ गर्नु भएको छैन।
भनेपछि सभापति पनि छोड्नुहुन्न, प्रधानमन्त्री पनि छोड्नुहुन्न अब।
हामी कहिले छोड्छ यहाँ, हामी छोड्ने कुरो भएको कुनै गरेको छ, हामी छोड्दै छोड्दैन के हाम्रो चाहिँ सास नजान्जेसम्म चाहिँ हामीले फटाफट पनि छोड्दैन। सानै अहिले चाहिँ सुशीला कार्की चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ मेरो पालो मिच्नु भएको छ, उहाँलाई चाहिँ मेरो चाहिँ भयवाद भन्न चाहन्छु। छिटो छिटो तपाईँ चाहिँ राजीनामा गर्नुहोस्, म चाहिँ आउँछु त्यहाँ।
तर अब गगन लगायतले त अवश्य सभापति हुन दिन्नौ भनेर हस्ताक्षर सङ्कलन गर्नुभएको छ।
त्यस्तो कुरा नगर्दा त्यो उहाँहरू चाहिँ तातिनु भएको छ, म चाहिँ अलिक बिरामी भएको छु, अलिकति मलाई चाहिँ चोट लागेको छ, टाउकोमा चोट लागेको छ। त्यो भावना चाहिँ म चाहिँ अहिले चाहिँ उहाँ साथीहरू आक्रोशित हुनु भएको छ। त चाहिने चाहिँ हामी सभापति म आफै हुने हो र चाहिने नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ मलाई चाहिँ कति बलियो ढङ्गले चाहिँ अगाडि लग्ने भन्ने कुरो चाहिँ नेपाली जनतालाई पनि थाहा छ, अझ मलाई पनि थाहा छ। र हामी अझै पनि पैसा हामी लुकाउने नै हो कुरो त्यो भनेपछि त्यो भएर त्यो चाहिँ जान्नु होला। अथवा त हामी यसरी चाहिँ जेजीले चाहिँ कुद्यो पिट्यो भागो भने चाहिँ त्यो चाहिँ नभन्नु होला। त हामी भागा छैन, हामी घरमा बसेका छौँ, हामी प्रचण्ड जस्तो भागा छैन, हामी चाहिँ केपी जस्तो भागा छैन, हामी जनताको कुदा खाएर बसेका छौँ भने त्यो चाहिँ बुझ्नु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।